ओम नमः शिवाय। आउने लागेको महाशिवरात्रि 2082 को सुखद उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यसपालिको शिवरात्रि यही फागुन महिनाको 3 गते आइतबारका दिन रहेको छ। यो दिनभन्दा पनि यो दिनको रात्रिको विशेष महत्त्व रहेको छ। भगवान शिव र पार्वतीको मिलनको उत्सवको रूपमा मनाइने यो महाशिवरात्रि अत्यन्तै पावन रहेको छ, अत्यन्तै सुखद रहेको छ। सम्पूर्ण मनोकामनाहरू चाहिँ पूर्ण गर्ने खालको यो पर्व रहेको छ, जुन चाहिँ फागुन महिनाको 3 गते रहेको छ। तपाईहरूले पनि महाशिवरात्रिको दिनमा दिनदेखि नै बिहानैदेखि नै व्रत उपासना गरेर भगवानका पूजापाठ, रुद्राभिषेक, अर्चनाहरू गर्दै राति जागराम बस्ने र चौथो प्रहरको अथवा 4 प्रहरको पूजा अर्चनाहरू गर्ने यसको चाहिँ विधान रहेको छ। 4 प्रहर भन्नाले तपाईको सूर्य अस्तदेखि लिएर सूर्य उदय, भोलिपल्ट बिहानको सूर्य उदय नहुन्जेलसम्मलाई 4 प्रहर भनिन्छ। एक दिनलाई 8 प्रहरमा बाँडिएको हुन्छ, जसमा चाहिँ करिब करिब 4 प्रहर दिउँसोका रहेका छन्, दिनका रहेका छन् भने 4 प्रहर चाहिँ रात्रिका रहेका छन्। त्यो 4 प्रहरमा चाहिँ अलग अलग समयमा बेग्ला बेग्लै तरिकाले बेग्ला बेग्लै समयमा 4 पल्ट सम्भव भए रुद्राभिषेक गर्ने, रुद्री पूजा गर्ने, पाठ गर्ने, अर्चना गर्ने र सकिँदैन, सम्भव हुँदैन भने दुईपल्ट गर्ने, दुईपल्ट पनि सम्भव हुँदैन भने एकपल्ट भए पनि ध्यानले, विचारले र भक्तिभावले युक्त भएर भगवान शिवको अर्चना गर्नुभयो भने आफ्ना सम्पूर्ण कामनाहरू पुरा गर्न सकिन्छ भन्ने धार्मिक मान्यता रहेको छ। यो रात्रिको बेलामा जसलाई चाहिँ एक महारात्रि भनिन्छ, जसलाई शिवरात्रि पनि भनिन्छ, यो शिवरात्रिको धेरै महत्त्वहरू रहेका छन्, जसमध्ये चाहिँ भगवान शिवले आफ्नो डमरू बजाएर नटराज स्तुतिका साथमा नटराज नृत्य गर्नुभएको अथवा ताण्डव नृत्य गर्नुभएको प्रथम दिन अथवा प्रथम रात्रि भनेर पनि यसलाई सम्झिन सकिन्छ। त्यसै गरी अघि नै हामीले भने जस्तो भगवान शिव र पार्वतीको विवाह उत्सव भएको एउटा सुखद क्षण पनि हो यो। यस्तै यस्तै विभिन्न धार्मिक र महत्त्वपूर्ण संस्कारहरू लिएको एउटा यो महान पर्व, जसलाई चाहिँ हामी शिवरात्रि भनेर बुझ्ने गर्दछौँ, चिन्ने गर्दछौँ। त्यसै गरी यो अन्धकारमा रहेका सम्पूर्ण प्राणीले एउटा उज्यालोको प्राप्ति गरेको दिन हो अथवा रात्रि हो भनेर पनि यसलाई लिन सकिन्छ। यस्तै यस्तै विभिन्न प्रकारका धार्मिक महत्त्वहरू रहेका छन् यसका। यो व्रत गर्नाले हामीले पनि लामो समयदेखि बिछडिएका मित्र अथवा परिवार अथवा श्रीमान अथवा श्रीमतीहरूलाई पनि फेरि भगवानका कृपाले प्राप्त गर्न सकिन्छ। गुमेका पद प्राप्तिहरू गर्न सकिन्छ, गुमेका नाता सम्बन्धहरू प्राप्त गर्न सकिन्छ महादेवका कृपाले। त्यसै गरी हामी चाहिँ दुःख कष्ट अथवा विभिन्न प्रकारका रोग समस्याहरूमा हामी चाहिँ तडपिरहेका छौँ, हामी व्यथित भइरहेका छौँ भने पनि महादेवका आशीर्वादले त्यस्ता खालका समस्याहरूबाट मुक्त हुन सकिन्छ भन्ने धार्मिक मान्यताहरू रहेका छन्। त्यसै गरी ग्रह गोचर्य प्रभावले तपाईँ अत्यन्तै पीडित हुनुहुन्छ भने पनि तपाईँले चाहिँ यो समयमा विधिपूर्वक र भाव श्रद्धापूर्वक रुद्राभिषेक गर्नाले, भगवानको उपासना गर्नाले त्यस्ता खालका समस्याहरूबाट पनि निजात पाउन सकिन्छ भन्ने पनि धार्मिक मान्यताहरू रहेका छन्। महादेवलाई मनपर्ने वस्तुहरू भाङ धतुरो अथवा बिल्लोपत्रहरू, अन्य यस्तै यस्तै वस्तुहरू जो चाहिँ भगवानलाई विहित छन्, भगवानलाई चढाउने योग्य वस्तुहरू छन्, ती आफ्ना अहङ्कार आदि सम्पूर्ण नकारात्मक ऊर्जालाई त्यागेर आफूलाई सकारात्मक बनाउन खोज्दै महादेवका शरणमा यदि तपाईँ पनि पर्न सक्नुभयो भने, पर्न जानुभयो भने अवश्य पनि तपाईँको पनि अनि हामी सबैको उद्धार हुनेछ। यो चाहिँ महान शिवरात्रिको एउटा महत्त्व रहेको छ। यो व्रत गर्ने विधिहरू सामान्य रहेका छन्। हामीले चाहिँ अघिल्लो दिनदेखि नै आफूलाई शुद्ध आहार, शुद्ध भोजन, शुद्ध रहनसहनका साथमा बसेर शिवरात्रिका दिन बिहानैदेखि भगवानका मन्दिरमा जहाँ सम्भव हुन्छ ती क्षेत्रहरूमा गएर भगवानको उपासना गर्ने, राति जागराम बस्ने, भगवानको नाम जप्ने, भगवानको भजन कीर्तन गर्ने र फलार आदि गरेर यसै गरी दिन अनि रात्रि बिताउने। भोलिपल्ट बिहान भगवान शिवको अर्चना, पूजा वन्दना गर्दै व्रतको समापन गर्ने र पारण गरेर भोजन गर्ने अनि गराउने, यथाशक्ति दानहरू गर्ने। यसो गर्नाले हामीले सम्पूर्ण नकारात्मक ऊर्जाबाट जोगिएर रहन सकेर अथवा सुरक्षित रहेर आफ्नो र आफन्त अनि समाज अनि देशको नै उन्नति प्रगति गर्न सकिन्छ। सर्वे भवन्तु सुखिनः।